राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा स्थलगत रूपमा खटिने इन्जिनियरहरूले मोबाइल एप मार्फत प्रगति विवरण भर्न सक्ने प्रणाली सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच प्राधिकरणले एसियाली विकास बैंक एडिबीको आर्थिक सहयोगमा उक्त अनुगमन सूचना प्रणाली निर्माण गरी सार्वजनिक गरेको हो। सूचना प्रणालीमा भूकम्प प्रभावित 32 जिल्ला स्थित स्थानीय तहका वडामा पुनर्निर्माणमा लागेका इन्जिनियरहरूले तथ्याङ्क राख्न सक्नेछन्। कार्यस्थलबाट इन्जिनियरले राखेको सूचनालाई सम्पादन भने प्राधिकरणको केन्द्रले मात्र गर्न सक्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले इन्जिनियरले कार्यस्थलबाट अपलोड गरेको सूचना केन्द्रीय प्रणालीमा आउने भएकाले पुनर्निर्माणका अवस्थामा छिट्टै जानकारी मिल्ने बताउनुभयो। त्यस्तै उक्त प्रणाली मार्फत पुनर्निर्माणमा विनियोजन गरिएको खर्चको सदुपयोग र प्रगतिका विषयमा पनि जानकारी पाउन सकिने उहाँले बताउनुभयो।
कमजोरी छन् भनेर हेर्न सक्छौँ र संसारका जुनसुकै मुलुकबाट नेपालमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीले दिएको पैसाको कति सदुपयोग गरिरहेछ र कहाँ कहाँ के के काम भइरहेछ भनेर संसारका हाम्रो मित्र राष्ट्रका अथवा अरू दात्री निकायका सङ्घ संस्थाहरू र उहाँका करदाताहरू हरेक नागरिकले यसमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले 25-30वटा विभिन्न खालका फारमहरू भराएर विभिन्न ठाउँबाट तथ्याङ्क सङ्कलन गरेर हामीले कम्पाइल गर्नुपर्ने एउटा बाध्यता थियो। अब यो सिस्टममा अटोमेटिकली सबै डाटाहरू हामीले फिड गर्दा बित्तिकै अथवा डाटाहरू इन्ट्री गर्दा बित्तिकै त्यसबाट हामीलाई सबै किसिमको सूचनाहरू एकै ठाउँबाट पाउन सकिन्छ। यसले गर्दाखेरि हामी सबैलाई सहज र सरल हुन्छ।
पुनर्निर्माणले पनि
निश्चित रूपमा गति लिन्छ, किनभने एकैचोटि सिङ्गल क्लिकमा कहाँ के भइरहेछ भन्ने थाहा हुन्छ अनि कहाँ कमी कमजोरी छ भन्ने थाहा पाएर हामीलाई अनुगमनलाई धेरै सजिलो हुन्छ र भोलि बिहान मूल्याङ्कनको कामलाई यसले चुस्त दुरुस्त बनाउन मद्दत गर्छ।
कार्यक्रममा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि दोस्रो र तेस्रो किस्ता दावी गर्ने सेवाग्राहीको संख्या बढेको प्राधिकरणले जनाएको छ। दाता सम्मेलनमा पुनर्निर्माणका लागि रु 4 खर्ब 10 अर्ब सहयोग गर्ने प्रतिबद्धता व्यक्त भएकामा हालसम्म रु 3 खर्ब 36 अर्बको सम्झौता भइसकेको प्राधिकरणले जनाएको छ।